अब भगवान रूपी दर्शकहरूको माझमा छोडिदिएको छु। मनैमा पिर्छका कलेजी चिर्छका हजुरकै तस्बिर झली झली। सेकेन्ड भाइरल छ क्या त्यसमा।
तपाईँको गीतको चर्चा त अझै धेरै बाँकी नै छ। नमस्कार सम्पूर्णलाई, म कार्यक्रम सञ्चालक फङ्की सुरज। जीवनको बाटो भाग 2 मा तपाईहरूलाई स्वागत छ। आज हामीले निम्ताएका छौँ लोकदोहोरी गायक लक्ष्य विश्वलाई, जसको गीत भर्खरै मात्र बजारमा आएको छ, एकदमै मार्मिक पनि छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम।
धन्यवाद।
भर्खरै मात्र बजारमा गीत निकाल्नु भएको छ।
हजुर हजुर, हो।
कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित त छु सर, उत्साहित छु। अब अहिलेसम्मको रिस्पोन्स जे होस् राम्रै छ। अब मेरो सानो च्यानल भएको कारणले गर्दा पनि होला, जे होस् च्यानल क्विक जति छ त्यो त्यसको रेसियोमा चाहिँ जे होस् राम्रै गएको छ। अब भगवान रूपी दर्शकहरूको सामुन्ने छोडिदिएको छु। अब कैयन दर्शकहरूको माझमा पुग्न पनि सकेको छैन होला च्यानल सानो भएको कारणले गर्दाखेरि। अब यो तपाईँहरूको चाहिँ च्यानलको माध्यमबाट पनि केही दर्शकहरूको माझमा पक्का पनि जान्छ होला भन्ने आशामा छु। जे होस् समग्रमा भन्दाखेरि ठिकै छ सर।
तपाईँको गीतको विषयमा धेरै चर्चा गर्न बाँकी छ। पहिला तपाईँको परिचयबाट जाउँ।
म लोक तथा दोहोरी गायक लक्ष्य विश्व, तपाईँको लोक तथा दोहोरी प्रतिष्ठानको आजीवन केन्द्रीय सदस्य पनि हो सर।
तपाईँ चाहिँ गीत सङ्गीतमा लागेको चाहिँ कति भयो?
म त भर्खरै भर्खरै सर, खासै त भएको छैन, लमसम लमसम 2 वर्ष जति भयो होला। 2 वर्षको हाराहारीमा अहिलेसम्म 3टा गीत गरेँ।
तपाईँले जुन अहिले गीत निकाल्नु भएको छ काली बग्यो सली सली,
ओ हो हो, काली बग्यो सली सली।
मैले पनि हेरेँ, एकदमै मिठो छ।
हजुर, मैले र शान्तिश्री परियार बहिनीले गाएका छौँ।
तपाईँले खासमा यो गीतबाट दिन खोज्नुभएको सन्देश चाहिँ के हो, थोरै दर्शक सामु पनि बताइदिनुहोस् न।
यस्तो छ सर, यो गीतबाट चाहिँ कस्तो भन्दा हाम्रो जुन देशमा हाम्रो समाजमा जुन किसिमको कुप्रथाहरू थिए पहिल्यैदेखि होइन, सती प्रथा जुन मैले गीतमा सती प्रथालाई हालेको छु।
जस्तै सती प्रथा, होइन? हजुर हजुर।
अनि त्यो प्रथाहरू चाहिँ अझै पनि कैयन छन्।
छन् छन् छन्।
अनि पुरानो सती प्रथामा कति पीडा थियो, अनि पहिला पहिलाको जमानामा हजुरलाई थाहा छँदैछ होइन, कलिला अनि
जस्तै अब बुढो मान्छेसँग बिहा गराइदिएपछि
कलिला बुढो मान्छेसँग बिहा गरिदिने, कलिला महिलाहरूलाई चाहिँ बुढा मान्छेसँग बिहा गराइदिने, मर्न थालेको बुढा मान्छेसँग बिहा गराइदिने होइन।
सँगै
अनि उमेरमै बित्छन्, उमेरमै बितिसकेपछि उनीहरू सँगसँगै चाहिँ सती जानुपर्ने, मरेको बुढासँग चाहिँ अनि तपाईँको उसमै चितामै सुतेर चाहिँ सती जानुपर्ने, त्यो पीडालाई आजका घडीका जुन अहिलेका हाम्रो पिँढीहरू हुनुहुन्छ नि, कैयन सानसाना पिँढीहरूले त सती प्रथा के हो कस्तो छ थाहा छैन नि त होइन।
थाहा छैन,
अनि त्यसैलाई देखाउनको लागि त्यो बेलामा अनि यस्तो थियो है भनेर देखाउनको लागि र अझै पनि यस्ता कैयन कुप्रथाहरू हाम्रो समाजमा जगडिएर बसेका छन्।
हजुर हजुर।
त्यसलाई चाहिँ हटाउनुपर्छ। अझै पनि त्यो त्यति बेलाको पीडालाई देखाएर, त्यति बेलाको पीडा जुन छ यस्तो यस्तो रहेछ है भनेर त्यो पीडालाई देखाएर आजको उसहरूलाई पनि यो कुप्रथाहरूलाई पनि हटाउने चाहिँ सन्देश दिन थालेको छ।
तपाईँले जुन भिडियो निकाल्नुभयो होइन, यसमा म पनि सहमति छु। तर यसले गर्दाखेरि समाजमा थोरै असर पर्छ कि जुन कुरा हाम्रो समाजलाई थाहा छैन त्यही चिज हामीले फेरि पनि दोहोऱ्याएर देखाउँदाखेरि समाजलाई केही असर पर्ला भन्ने डर छ कि छैन तपाईँलाई?
हजुर हजुर, छैन छैन सर, त्यसमा केही पनि त उसै छैन नि। तपाईँको सती प्रथा देखाउँदाखेरि तपाईँको कुनै पनि समाजलाई कहाँनिर असर पर्छ त?
मान्नुहोस् न, तपाईँले कुनै चिज अथवा दुर्घटना पनि देखाउनु भयो भने मान्छेको मन मस्तिष्कमा के असर त पर्छ नि।
भन्नुहोस्।
जस्तै तपाईँले सती प्रथाको भिडियो बनाउनु भएको छ नि त, त्यो हिसाबले गर्दाखेरि जुन कुरा अहिले हाम्रो जुन 10 एजका बालबालिका छन् अथवा 19-20 मानौँ न बिहा गरेका छन्, उनीहरूले जुन त्यो कुरा थाहा कतिपयलाई थाहा छैन, त्यो कुरा फेरि पनि देखाउँदाखेरि
त्यो देखाउन थालेको त राम्रो हो नि सर, होइन र? त्यो बेलामा यस्तो पीडा रहेछ नि त, यस्तो पीडालाई, यस्तो उसको प्रथालाई त हामीले हटाउन सकियो भने अबका चाहिँ अझै पनि कति पिछो लिएर बसेका चाहिँ उसहरू छन्, के अरे प्रथाहरू छन्, यसलाई चाहिँ हटाउनु पर्छ भनेको मान्छेको मन मस्तिष्कमा लाग्छ नि त सर।
जस्तै तपाईँको भिडियो मैले पनि हेरेँ।
हजुर।
त्यहाँ कमेन्टहरू
खुसी लाग्यो, सेयर पनि गर्नुभएको थियो।
गरेको थिएँ। त्यहाँ मैले कमेन्टहरू पनि हेरेँ।
हजुर।
कसैका राम्रा कमेन्ट थिए, कसैका राम्रै थिए।
हजुर,
तपाईँले यसको विषयमा चाहिँ कसरी चिरफार गर्नुहुन्छ त?
अहिलेसम्म रिस्पोन्स राम्रै आएछ, कमेन्टहरूमा पनि राम्रै आएछ। एक दुईवटा कमेन्ट चाहिँ हाम्रो प्रकाश दुतराजको जस्तो फ्लेभरमा गराए, त्यो किसिमको चाहिँ अनि चोरे
मान्छेले यहाँसम्म भन्न भ्यान कमेन्टमा कि यो त सरासर कपी पनि छ।
हजुर हजुर।
होइन? अनि जुन तपाईँले देखाउन खोज्नु भएको भिडियोमा सती प्रथाको जुन देखाउनु भएको छ त्यो चिज देखाउन नपर्थ्यो है भन्ने एक दुईटाको मैले कमेन्ट पनि हेरेको थिएँ।
हजुर हजुर।
तपाईँले त्यसलाई चाहिँ कुन तरिकाले कुन रूपमा हेर्नुहुन्छ?
ठिकै छ, अब दर्शकहरूले त्यसरी नै भन्नुहुन्छ भने त मलाई भन्नु के छ र, दर्शकहरूको माझमा छोडिदिएको छु, उहाँहरूलाई त्यो किसिमको लागेको होला, मैले त पोजिटिभ थिङ्क गराएर गरेको हो।
तपाईँको चाहिँ जुन मैले कमेन्टहरू हेरेँ, अब नराम्रो र राम्रो त छँदैछ प्रतिक्रिया, त्यहाँनिर एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, म तपाईँलाई एकछिनपछि त्यो कमेन्ट पनि देखाउला, प्रकाश सपुतको जस्तै आवाज पनि छ है, यो कतै कपी गरिएको त होइन भन्ने चाहिँ त्यहाँबाट आयो।
हजुर, हजुर,
के लाग्छ तपाईँलाई यसको विषयमा?
होइन होइन, त्यस्तो त होइन, आवाज त उहाँको जस्तो होला नहोला, मैले खासै प्रकाश सपुत जत्तिकै चाहिँ मेरो आवाज छ भन्दिनँ होइन। अब दर्शकले त्यत्तिको मानेर प्रकाश सपुतको दर्जामा दिनुहुन्छ भने त खुसी मान्नै पर्यो।
ठिक छ, अब यसको विषयमा चर्चा गर्दै गरौँला।
हजुर हजुर।
गीतको थोरै शब्द चाहिँ दर्शक सामु चाहिँ गुनगुनाइदिनुहोस् न।
बटौली काटौँला पिनेर नुनाइको ढिकी, पिरती साटौँला किनेर गाजलु टिकी, बटौली काटौँला पिनेर नुनाइको ढिकी, पिरती साटौँला किनेर गाजलु टिकी, काली बग्यो सली सली, मनैमा पिर्छका कलेजी चिर्छका, हजुरकै तस्बिर झली झली, मनैमा पिर्छका कलेजी चिर्छका, हजुरकै तस्बिर झली झली, हजुरकै तस्बिर झली झली। हजुर।
जस्तै तपाईँको यो गीतभन्दा विगतमा तपाईँले 3वटा पनि गीत गरिसक्नु भएको छ।
हजुर, हो, गरेको छु।
जस्तै यो इन्डस्ट्रीमा तपाईँले सुन्नु पनि भएको होला, कतिलाई फसाइन्छ होइन, अथवा कतिले दुःख पनि पाउँछन् यो क्षेत्रमा आउनको लागि।
हजुर, हजुर हजुर।
अब ठगिएका पनि त छन् कतिपय, हामीले होइन सुनेका छौँ, देखेका छौँ।
एकदम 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 सुनेछ सर, सुनेछ।
तपाईँ चाहिँ पर्नु भएको छ कि नै?
छु सर, छु म।
हो?
हो।
नाम खुलाउन मिल्छ?
नामै त नखुलाम सर, नामै खुलाएर भन्न चाहिँ अलि मिल्दैन, किनकि उहाँहरू पनि मेरो एकदम साथी नै हुन्, मेरो मन मुटुबाटै अहिले पनि मैले उहाँहरूलाई साथी दाइ नै मान्छु होइन। उमेरको हिसाबले दाइ भए पनि मैले अहिले पनि उहाँलाई चाहिँ त्यो किसिमले म ठगिए पनि, ठगी नै ठगिएको भनेको त होइन, कस्तो भयो भन्दा हामी सँगै हिँड्ने घुम्ने बस्ने खाने एकै ठाउँमा बस्ने खाने साथीहरू।
सुरुको स्ट्रगलमा अब गीत गर्न पर्यो होइन, कुन तरिकाले चाहिँ त्यो हल्का अलिकति
यस्तो होइन, यो फेरि यस्तो हो कि यो क्षेत्रमा गर्नुपर्छ गरौँ भन्ने मान्छे पनि उहाँ नै हो होइन। यो क्षेत्रमा ल गर्नुपर्छ है गरौँ, हामी चाहिँ एक गुट भएर मिलेर यस्ता कामहरू गरौँ भनेर चाहिँ भन्ने मान्छे पनि उहाँ हो हुनलाई। तर के भयो भन्दा त्यो बेलामा ल गीत गरौँ भन्ने भयो, अनि उहाँको थ्रुबाट काम गर्न थालेँ।
हजुर हजुर।
मलाई त इन्डस्ट्रीमा के हुन्छ, कोसँग भेट्ने, कहाँ जाने, के गर्ने केही पनि थाहा थिएन नि त्यति बेला। अनि उहाँले चाहिँ ल पैसा हालिदिनु भन्ने, मैले पैसा हालिदिने। त्यो गर्दा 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 एउटा गीतलाई तपाईँको अडियो मात्रै निस्किनलाई लगभग 64,000 जति खर्च भएको कि मेरो अडियोलाई मात्रै। म जाने आउने त कुरै छोड्नुहोस्, एउटा अडियोलाई मात्रै 64,000 रुपियाँ खर्च गरेको छु। अनि त्यो गीत तपाईँको लमसम 2 वर्ष पछाडि बल्ल पाएको मैले।
नभए यतिखेरसम्म मैले धेरै गीतहरू मार्केटमा ल्याउनु पर्ने मान्छे हो। 2 वर्षसम्म त्यो गीत जुन ब्लक भयो नि, गर्छु भनेर नयाँ सुरुवात गरेको, सुरुवातमै चाहिँ
सुरुवातमै दुःख पाउनुभयो।
दुःख पाएँ क्या तपाईँको। अब बाहिर इन्डस्ट्री त थाहा थिएन मलाई, कहाँ जाने, कोसँग भेट्ने, कसरी काम गर्ने, नयाँ मान्छे हेर्नुहोस् है। अनि उहाँको थ्रुबाट जाँदाखेरि उहाँले चाहिँ आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ, यो हुन्छ, अनि लेडिज भोकल हाल्नै बाँकी छ होइन, यसो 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 गर्दा गर्दै तपाईँको 2 वर्ष लाग्यो एउटा अडियो मैले पाउनको लागि।
जस्तै तपाईँको चाहिँ कलाकारहरू होइन, जस्तो गायककार भयो अथवा कलाकार, फ्यामिलीबाट धेरै सपोर्ट नपाइरहेको अवस्था छ।
हजुर।
तपाईँको चाहिँ के अवस्था छ यो विषयमा?
मेरो त ठिकै छ सर, त्यस्तो केही छैन, फ्यामिलीबाट सपोर्टै छ। अब हुन त अब व्यावसायिक हिसाबले म व्यवसायी हो।
हजुर।
कामको हिसाबले म व्यवसायी हो, ढुवानी सेवाको व्यवसाय गर्छु।
हजुर।
होइन, त्यस्तो घरबाट चाहिँ नगर्नु, गर्ने होइन भन्ने कुरा हुँदैन।
अब जस्तै तपाईँको एउटा गाडी हिँड्नलाई उसलाई पनि चारवटा पाङ्राको आवश्यकता हुन्छ।
हजुर। छ छ छ।
जस्तै तपाईँलाई चाहिँ गीत सङ्गीतमा यत्रोसम्म यहाँसम्म आउँदा चाहिँ साथ सपोर्ट दिएका मध्ये नाम सम्झिनु पर्दा को कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर। स्पेसल त तपाईँ नै हुनुहुन्छ।
धन्यवाद त्यसको लागि धेरै धेरै।
बुटोलबाट एकदम स्पेसल सम्झिनु भनेको हजुरलाई मैले होइन।
धन्यवाद।
अब दोस्रोमा हुनुहुन्छ मेरो अग्रज दाई अमरदीप विशी।
हजुर।
उहाँलाई मैले एकदमै सम्झिन चाहन्छु। उहाँले पनि मलाई हरेक सुख दुःखमा साथ दिनुहुन्छ। अनि उहाँले पनि ल बाबु यसरी गर्नुपर्छ है काम भनेर भन्नुहुन्छ, सिकाउनुहुन्छ। र अर्को साथी हाम्रो अघि नै पनि मैले कुरा गरिसकेँ अलि अगाडि पनि, सुमन बिटी।
हजुर।
र तपाईँको मलाई चाहिँ एउटा रुखको मूल जरा भएर थाम्ने, मेरा हरेक कुराहरूलाई चाहिँ ल यसरी गर्नुपर्छ है भिनाजु होइन भनेर चाहिँ मलाई साथ दिने काली बग्यो सलीसलीका सर्जक हुनुहुन्छ मेरो भतिजो रञ्जित सुनारलाई पनि धेरै धेरै सम्झिन चाहन्छु।
हजुर।
उहाँ चाहिँ मेरो मूलजरो भएर बस्नु भएको छ।
ल, रञ्जित सुनारजीले जसरी सपोर्ट गर्नु भएको छ मैले पनि देखिरहेको हुन्छु।
हजुर, एकदमै एकदमै एकदमै। हजुर हजुर हो।
अहिले भर्खरै आएको गीत काली बग्यो सलीसलीको रेस्पोन्स सबै राम्रो छ।
हजुर।
जुन तरिकाले तपाईँले पाउनुपर्ने माया पनि पाइराख्नु भएको छ।
हजुर हो।
अब तपाईँको भविष्यको प्लानिङ चाहिँ के छ गीत सङ्गीतमा?
गीत सङ्गीतमा अब हेरौँ, अब यो गीतले रिस्पोन्स दिइरहेको छ के अरे, अब आगामी दिनमा कस्तो दिन्छ, जे होस् ढिलो चाँडो गरिन्छ।
जस्तै तपाईँको चाहिँ कतिपय होइन, हाम्रो कलाकार साथीहरू कतिजना हुनुहुन्छ होइन, यो क्षेत्रमा आउन एकदमै धेरै स्ट्रगल छ होइन।
हजुर। हजुर। हजुर, एकदमै एकदमै छ सर, एकदमै छ।
अब यो भिडियो क्षेत्र भयो होइन, अब अडियो क्षेत्र भयो।
हजुर। हजुर।
कतिपय मान्छेको मानसिकता कस्तो हुन्छ भन्दाखेरि पैसा खर्च हुने, लाभ चाहिँ केही नपाउने, जुन तरिकाले तपाईँले गीत बनाउनु भएको छ त्यसमा पनि पक्कै पनि खर्च भएको होला।
हजुर, एकदम। केही नपाउने। खर्च त छ।
यसलाई चाहिँ रिटर्न चाहिँ कसरी पाउनुहुन्छ भने कुन तरिकाले, कुन प्लानिङ तरिकाले जानुभएको थियो तपाईँ?
यस्तो छ, अब गीत चल्ला भनेरै गराउने हो सर होइन। अब ब्याक हुनु पर्ला, हार खाइएला भनेर काम त गर्ने होइन, पक्कै जितिन्छ भनेर काम गर्ने हो नि होइन र। अनि ग्यारेन्टी छैन, आउन सक्ला नआउन सक्ला, यो त जुवा जस्तो हो कि सर।
जे होस् तपाईँ आउनुभयो, एकदम धेरै खुसी लाग्यो। मिठा मिठा गफ भए, तिता तिता गफ भए। अन्त्यमा तपाईँले दर्शकलाई केही भन्न छुटाउनु भयो कि?
सर्वप्रथम नमस्कार सम्पूर्ण दर्शकहरूलाई। आजसम्म अहिलेसम्म मन पराइदिनु भएको छ मेरो गीत काली बग्यो सली सली, यसरी नै मन पराउँदै जानुहोला, मन पराइदिनु होला, हेरिदिनु होला, पटक पटक हेरिदिनु होला। किन भन्दा हामी नयाँ मान्छे, अब इन्डस्ट्रीमा टिक्न अलिकति त्यस्तै त्यस्तै तपाईँको गाह्रो छ। तपाईँहरूले मन पराइदिनु भयो भने आगामी दिनमा यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू, राम्रा राम्रा कहानी राखेर कहानी लाग्दा भिडियोहरू चाहिँ तपाईँहरूको माझमा ल्याउनेछु। मैले त्यति नै भन्न चाहन्छु। हस् त, नमस्कार।
आज हाम्रो साथमा हुनुहुन्थ्यो लक्ष्य विश्व, जुन अहिले गीत काली बग्यो सली सली लिएर आउनु भएको छ। तपाईँले चाहिँ युट्युब लक्ष्य विश्वमा गएर हेर्न सक्नुहुन्छ। यत्रो समय दिएर जुन तपाईँले हामीलाई साथ र सपोर्ट दिनुभयो, हेरिदिनु भयो, एकदम यो दुई हात जोडेर तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अझै यसरी नै माया गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।